हामी त भाइ भाइ नाताका मान्छे, मलाई अफर आएको थियो सांसद हुन, प्रस्तावै आएको थियो।
ए प्रस्तावै आएको थियो तपाईँलाई? हो।
र तपाईँलाई के ढाँटौँ, रवि लामिछानेको सरकार टिकेको भए हामी दल सल भन्दैनौँ। पुण्य गौतमको इन्टरनेसनल रिलेसन फरेन पोलिसी सम्बन्धी एउटा एक्सपर्टिजम छ, त्यो आधारमा हामी राजदूत सिफारिस गर्छौँ भन्ने उहाँहरूको धारणा बनिसकेको थियो।
हो।
त्यसो भएको हुनाले मलाई विशेष माया गर्नुहुन्छ रवि लामिछानेजीले। उहाँले मलाई भनेको कुरा अझ पनि याद आउँछ। पुण्यजी, तपाईँले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गर्नुभएको छ, तपाईँ असल मान्छे हो, तर तपाईँको ब्रान्डिङ राम्रो भएन, तपाईँको रिब्रान्डिङ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो क्या।
भनेपछि तपाईँ प्रवेश गर्ने सम्भावना पनि
होइन, प्रवेश भन्ने कुरा अहिले भएन, किनभने यसरी नसोचौँ। मैले सत्य बोलेको, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढेको हो। मर्निङ सोच डे, भोलि के हुन्छ भन्न सकिँदैन। त्यसकारण मैले तपाईँलाई भनिहालेँ कि अहिलेको लागि फिलहाल मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ कि पोलिटिकली मेरो एउटा स्ट्यान्ड छ, तर हामी जहाँ बसे पनि देशको पक्षमा हामीले साँचो कुरा बोल्नुपर्छ।
युवाहरूको पक्षमा होइन?
हो, एकदम युवाहरूको पक्षमा हामी जानुपर्छ, पीडितहरूको पक्षमा हामी आवाज बुलन्द गर्नुपर्छ, पीडक विरुद्ध जानुपर्छ, लुट शोषण राष्ट्रघात विरुद्ध जानुपर्छ। अहिले के देशमा रामराज्य चलिरहेछ थोरै? देशमा एकदम सुशासन छ, जनताहरूले न्याय पाएका छन्, देश स्विजरल्यान्ड बन्यो, करप्सन अन्त्य भयो, भ्रष्टाचार मटियामेट भएर जनताले शान्तिको सास फेर्न पाएका छन्, छैनन्। त्यसैले मैले तपाईँलाई भनेको पालिका पालिकाका नगर प्रमुखहरू करोडौँ मुद्दामा डामिएका छन्, मन्त्रीहरूको फोन कल आउँछ, भ्रष्टाचारी भएका छन्, भ्रष्टाचारको दाग लागेको मन्त्री अहिले क्याबिनेटमा छन्, याद गर्नुहोला, तिनलाई निकालिएको छैन। रवि लामिछानेको पार्टीमा एउटा कुरा त म पक्का भन्छु कि तपाईँलाई मैले भन्नै पर्छ, त्यो ढाका कुमार श्रेष्ठको जब अभियोग आयो नि, विदिन वान डे उसलाई फायर गरे हो कि होइन?
हो। हो, 24 घन्टाभित्र।
हो, त्यो खालको ट्र्याक रेकर्ड उनीहरूले देखाएका छन्, राम्रो छ।
हो हो
र याद गर्नुहोला, गगन थापाका चोरीफुरीहरू पनि अब तिरीबिरी ज्याइ हुन्।
हो।
कुनै समय थियो गिरिजा प्रसाद कोइरालाले they are already royalist भनेर एक्सपोज गर्नुभयो र सुजाता कोइरालाले गगनको रेस्क्यु गरेको, नत्र महामन्त्रीबाट फायर गरिदिएर उनको पोलिटिकल जीवनै समाप्त पार्न खोजेका थिए गिरिजा बाबुले। देखिसहँदैन थियो, सूर्यबहादुर र शरदचन्द्र शाहसँग हिमचिम भएका केटाहरू हुन् भन्ने उनको धारणा थियो, तर गगन थापा साह्रै भाग्यमानी रहेछन्, उनी त्यहाँबाट आए। अब रवि लामिछानेको बारेमा उनले अन्टसन्ट बोल्नु अगाडि के सोच्नुपर्छ भने तपाईँलाई एउटा कुरा म भन्छु, तिनै रवि लामिछाने हो जसले हिजो इमेज च्यानलको, इमेज रेडियोको एउटा साथीको रूपमा कौन सा पहिलेदेखिको राजनीतिक हो। बरु म 2045 सालमा अनुराग छैटौँबाट पोलिटिक्समा डेब्यू गरेको मान्छे, अनुराग छैटौँबाट, अनि त्यसपछि 2048 सालको पार्टी सदस्य, 52 सालको जनयुद्धको प्रक्रियाको पहिलो लटको कार्यकर्तामा गगन थापा त त्यतिखेर बास्केटबल खेल्थे, 60 सालसम्म इमेज रेडियोमा कार्यक्रम चलाउँथे। अब इमेज रेडियोको कलिग्स गगन थापाको आँखाबाट झरेका 3 थोपा आँसुबाट रवि लामिछाने साह्रै भावुक भएर ठिक छ त म तपाईँको क्षेत्रमा उम्मेदवार खडा गरिदिनु भनेर जिताएको होइन। आज यदि रवि लामिछानेले सहयोग नगरेको भए गगन थापा वास्तवमा एउटा मामुली केन्द्रीय सदस्यको रूपमा गिडगिडाइरहेका हुन्थे। त्यसको गुण उनले के तिरे, पछि सहकारी ठग भने अनि प्रमाण छ भने हिजो आफैलाई जिताएको रवि लामिछानेप्रति उनी कृतज्ञ होइन, कृतज्ञ भए यसको पाप लाग्छ र गगनजी भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र आखिर गगन थापाको बारेमा रवि लामिछानेको सरकार टिकेको भए राम्रै अनुसन्धान हुन्थ्यो। म तपाईँलाई भन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको कुरा क्याटेगोरिकली रवि लामिछानेले संसदको रोस्टममा उभिएर राख्नु भएको छ। त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ जिप्टाएको आरोप पनि त रवि लामिछानेले लगाउनु भयो। त्यसै गरी तपाईँलाई म भन्छु, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा, अमेरिकाको खबरीलालको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेको आरोप पनि त आखिर रवि लामिछानेले लगाउनु भयो। खोइ त गगन थापाले बानानी लगाउन सके? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कहाँ रवि, कहाँ गगन, कहाँ आकाशको जुन, कहाँ धरतीको धुलो। अब हेर्नुहोला गगन थापाजी, हिम्मत र दम छ भने रवि लामिछानेसँग चुनाव उठेर जित्नुहोस्, उठ्नुहोस्, तपाईँको जमानत जफत हुन्छ। मैले त 10,000 मात्रै हराउँछु, तपाईँको त जमानतै जफत हुन्छ। र आजको मितिमा यदि यो देशमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित गर्ने हो भने रवि लामिछानेले जित्नुहुन्छ, बालेन शाह, हर्क साम्पाङहरूले जित्नुहुन्छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै के छ, अब राजनीतिक परिदृश्य नयाँ ढङ्गले अगाडि बढिरहेछ, रासपाको माहौल अगाडि बढिरहेछ, रूपन्देहीमा पनि रासपाले क्लिनसिप गर्न लाग्यो भन्ने हिसाबले रातारात पहिला चाहिँ अटासार गर्न अन्कनाउने, अहिले चाहिँ फेरि त्यहाँ गतिविधि बढ्दै गएपछि झ्याप्पै रातारात कसैलाई नभनिकन बाहिर सूचना नआइकन एकैचोटि अटासार गर्यो भन्ने कुराहरू छ। के होला रूपन्देहीको चुनावमा 84मा के होला, तपाईँले के देख्नुभयो?
मित्र, मैले देखेको रवि लामिछानेजीलाई यिनीहरू दयावन्त भएर, करुणा निदान भएर कठैबाट रवि लामिछानेलाई रातभरि निन्द्रा पर्दैन रे, मच्छर र उडुसको ताण्डव छ, गर्मीमा एकदम छटपटिएका छन्, उनको स्वास्थ्य अवस्था नाजुक छ भनेर हो र यिनीहरूले वास्तवमा एउटा त्यो पनि होला जस्तो भोलि रवि लामिछानेज्यूलाई खरोच पनि आयो, जिउजान तलमाथि भने लाखौँ लाख जनताले सिंहदरबारमा आएर घेर्न सक्छन्, बालुवाटार घेर्न सक्छन् भनेर पनि होला होइन, गृह मन्त्रालय घेराउ गर्छन् भनेर पनि होला। त्योभन्दा ज्यादा भौतिक रूपमा रूपन्देहीको कारागारमा रहेको रवि लामिछानेको एउटा तस्बिर काफी हुन्छ चुनाव जित्न। रवि लामिछाने कारागारभित्र जति रहनुहुन्छ त्यति खतरनाक छ भन्ने हिसाबले यिनीहरूले सोचेका होलान्। अर्को हाम्रो जुन ऐन कानुन अनुसार 84मा रवि लामिछानेजी छुट्टु भएन भने पनि उहाँले चुनाव उठ्न पाउनुहुन्छ कि त 84 अगाडि नै एउटा सम्भावना के छ भने उहाँलाई अलिकति खतरनाक कुरो पनि म गर्छु, रासोपाका मित्रजनहरूले यसलाई ध्यान दिनुभएको छैन।
हो
हुन त रवि लामिछानेलाई सिद्धाउनु पर्छ भनेर रासोपाभित्रै घुसपैठ गरेका मान्छेहरू पनि छन्, काङ्ग्रेस ब्याकग्राउन्डको नाम नभनौँ होइन, त्यस्ता तत्त्व पनि रवि सिद्धिए हामी ढलिबली गर्थ्यौँ भनेर खबरदार, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर जसरी रिपोर्टर सो उनी स्थापित भए, आज रवि लामिछाने त्यसै गरी त्यो पार्टीमा स्थापित छन्। जनता के भनिरहेका छन्, सबै चोरै चोर मिलेर लडे खाए, तर अहिले बिचरा त्यो रविलाई लगेर थुन्छन् भनेर बुढा बाबै आमैले धरधरी रोएर आँसु झारिरहेका छन्। एकजना बुढी आमा गएर मेरो बाबु रवि तिमीलाई म 5000 दिन्छु, भोकै रहेछौ भनेर भने हो कि होइन?
हो
र एउटा कुरा हामी के ख्याल गरौँ भने नि, रवि लामिछाने भनेको त्यो जलजला हो, त्यो ब्रान्ड हो, त्यो क्रान्ति हो, यो आँधी हो, त्यो तुफान हो जसले रूपन्देहीको चुनावबाट एउटा आँधी ल्याएर लतार्न सक्छ है, बी केयरफुल। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ, हेर्नुहोस् मलाई यो भावुकताले छोप्छ के एकदम, मलाई एकदमै भावुन्न हुन्छ।
हो
रवि लामिछानेलाई साह्रै कष्ट छ, तपाईँहरूलाई थाहा छैन क्या मित्र।
हो।
रवि लामिछानेको ब्लड प्रेसर बढेको छ, रवि लामिछानेलाई टेन्सन छ, रवि लामिछानेलाई मेरो राजनीतिक जीवनै समाप्त पार्छन् कि भन्ने छ। तर भगवान माथि हुनुहुन्छ। हिजो शालिग्राम पुडासैन्य आत्महत्या प्रकरणबाट पनि रवि लामिछानेलाई व्यक्तिगत रूपमा समाप्त पार्न सकेनन्। उहाँलाई दैविक आशीर्वाद छ, नेपाल आमाको आशीर्वाद छ, उहाँले यो देश जनता विकास समृद्धिको लागि केही गर्नुपर्छ, उहाँपछिका पुस्ता हामी छौँ। र मलाई लाग्छ उहाँलाई यिनीहरूले मानौँ विभिन्न अदालतबाट राजनीतिक जीवन समाप्त पारे भने पनि भोलि भ्याकेट गरेर जुडिसियल रिभ्यू गरेर अन्तर्राष्ट्रिय अदालतमा गएर भने पनि रवि लामिछानेलाई न्याय मिल्छ। निकिता भाउजूले तयारी गरिसक्नु भएको छ, हामी ढुक्क छौँ।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरेका छन्। अर्को कुरा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति पनि उहाँले कटाक्ष गर्नुभएको छ, भारतबाट नक्कली गाडी ल्याएर खरिद बिक्री गरेको भन्ने हिसाबले पनि आरोप लगाउनु भएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब यो एउटा कुरो म तपाईँलाई के भन्छु भने आफ्नो जीवनमा मैले एक रुपियाँ पनि खाइनँ भनेर लिङ्गदेनले स्ट्याटस राखेको रहेछ।
हो
अनि एकजनाले तल कमेन्ट कोदाएको थियो, नेपालमा मैले यस्तो नेता भेटेको छैन जसले मैले पैसा खाएँ भनोस्। यो त सही कुरा हो नि, खानेले कहिले पनि खान्छु भन्दैन।
हो,
यही दुर्गा प्रसाईले 2 वर्ष अगाडि कुलमान घिसिङसँग मिलेर वास्तवमा एमसिसी अन्तर्गत करोडौँ रुपियाँ राजेन्द्र लिङ्गदेनले जिप्ट्यायो भन्थे। अब यिनका कुराको के भरोसा, कहिले बल्ल हो।
नयाँ पार्टी खोल्ने घोषणा गरे उनले,
अब म भन्छु उनले खोल्ने नयाँ पार्टी भने राप्रपा 2 हो, त्यहाँ ज्ञानेन्द्र शाहीहरूलाई ल्याउन खोज्या होलान् उनले, उनको केही पनि होइन। रवि लामिछानेको तुफानको अगाडि कसैको केही लाग्दैन, किनभने हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने एक ठाउँमा आइसकेपछि बिचरा दुर्गाले राप्रपा 2 सम्म बनाउलान्, यसो मिसकल गर्लान्, दुर्गाको पार्टी चल्दा पनि चल्दैन। र अब चल्ने भनेको रवि लामिछानेकै हो। वैकल्पिक नयाँ धारको रूपमा त्यहाँ हर्क साम्पाङ र बालेन शाह, कि त बालेन शाह हर्क साम्पाङ कुलमानजी एक ठाउँमा उभिएर नयाँ धार खडा गर्नु पर्यो। त्यसो भयो भने पनि मोर्चा कायम हुनसक्छ, नभए यो गरेको के थाहा छ तपाईँलाई? मलाई कहिलेकाहीँ के लाग्छ भने सम्भावित रवि लामिछानेको उदयलाई काउन्टर दिनको लागि र राप्रपालाई मटिया मेट पार्न, राप्रपा कौन सा गति हो र त्यसलाई मटिया मेट पार्न त दुर्गा प्रसाई बाहिर आएनन् जस्तो पनि लाग्छ मलाई। रविको काउन्टरको लागि उनलाई खडा त गरेको होइन भन्ने पनि लाग्छ। हेर्दै जाउँ, तर केही हुँदैन। रवि लामिछानेको पार्टीको अगाडि यो 2054को माले जस्तै हुन्छ के, हाउडे गफ निकै हुन्छ, हाहाकार हुन्छ, कहाँ रवि लामिछाने कहाँ दुर्गा प्रसाई, तुलनै हुँदैन।
तर उनले त आज अब यही शासन प्रणाली अन्तर्गत पार्टी खोल्ने घोषणा गरेका छन्। अब राज संस्था नबोक्ने पनि कुरा गरेका छन्।
के भनेर एकचोटि मलाई क्लियर गरिदिनु त।
अब राज संस्था नबोक्ने दुर्गा प्रसाईको घोषणा पत्रकार सम्मेलन गर्दै प्रसाईले भने मैले खोल्ने दल राजावादी होइन राष्ट्रवादी दल हो, नेपाल र नेपालीको दल हुन्छ, भुइँ मान्छे उत्पीडित वर्गको दल हुन्छ, अहिलेको भन्दा उन्नत लोकतन्त्र मान्ने खालको हुन्छ भनेर भन्नु।
यी झन् बर्बाद हुने भए। कमसेकम राजावादीहरूले च्याउ च्याउ गरेर दुर्गा हाम्रो भनिरहेको थिए, अब दुर्गा कसैको पनि नहुने भए। मलाई लाग्छ यिनले राप्रपा 2 जस्तो बनाएर माओवादी या काङ्ग्रेसमा छिर्न एउटा टुकडी खडा गरे हुन् अथवा रासोपासँग बार्गेनिङ गर्ने एउटा टुकडी खडा गरे होलान्। कहाँ रवि लामिछाने कहाँ दुर्गा प्रसाई तुलना हुँदैन। रविजी अगाडि बढ्नुभयो, रविजी भनेको रवि, रवि भनेको के सूर्य, दुर्गा प्रसाईले मिसकल गर्ने हो के माओवादी 2 बनाउने रे, विप्लवसँग मिल्ने, त्यो पनि सम्भव छैन। अब यिनको भनेको पुग्न पुच्छरको हाँसको चाल न बकुल्लाको चाल टाइपको हो। प्रथम दृष्टिमा दुर्गाले खोल्ने पार्टी भनेको एउटा हास्यास्पद पार्टी हो। मैले त सोचेको थिएँ राजावादीहरूलाई यिनले समेट्छन्, के के गर्छन्, राप्रपाको विकल्पमा आउँछन् भने अब बिचरा राप्रपा आफै त आफै त महादेव उत्तानो टाङ कसले देला बर भन्ने छ। अब यिनले यसो सोच्या होलान्, बालेन सालेन हर्कजीलाई म मिसाउँछु भने होलान्, अह टेर्नेवाला छैनन्। हर्क साम्पाङ र बालेन शाहले बरु रवि लामिछानेलाई सम्मान गर्लान्, यिनलाई त 2 कौडीको पनि भाउ दिँदैनन्। ठिक छ, अब यसो पार्टी खोल्नुहोस्, रहर पुरा गर्नुहोस्, अलि हात चिला होला, पैसा खर्च गराइदिन्छन्, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। तर शुभकामना चाहिँ छ है तपाईँलाई, अगाडि बढ्नुहोस्।
जिल्ला अधिवेशनै गर्न सकेन राप्रपाले होइन, अस्ति हेर्नु त काठमाडौँ जिल्ला अधिवेशनमा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको अगाडि भाँड भैलो भयो।
राप्रपा भन्ने पार्टी निकट भविष्यमा 10 टुक्रा हुन सक्छ, किनभने यिनीहरूको नीति पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन, कार्यक्रम पनि छैन।
होइन, हिन्दू राष्ट्र र राष्ट्र संस्था हेर्नुहोस् त उहाँहरूको दुईटा नारा।
होइन, त्यो त एटिएम कार्ड हो। यो भने के हो भने कम्युनिस्टहरूले इतिहासदेखि अहिलेसम्म साम्यवाद ल्याउँछौँ भनेर जनता झुक्क्याए जस्तै हो। म रियल कुरो गर्छु। अब बरु कम होइन, म हो, त्यही भएर त म आक्रोशित छु।
तपाईँ पनि कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ।
हामी साम्यवाद ल्याउँछौँ भन्ने समाजवादको झाँसा दिने अनि जम्मै व्यवहार वचन आदि इत्यादि जम्मै पुँजीवाद नवउदारवाद यो हुनै सक्दैन भनेर हामीले चाहिँ रियलमै नेपालको कम्युनिस्ट पार्टी जन्माउनुपर्छ भन्ने अभ्यास गरे हो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।
अब तपाईँ पुण्य गौतम सरी, अब तपाईँ रवि लामिछानेलाई चाहिँ भेटेर आउनुहुन्छ अब जाँदा चाहिँ,
100% भेट्छु, नयाँ म्यासेज ल्याउँछु। रवि लामिछानेज्यू तपाईँ बस्नुहोला, धैर्यतापूर्वक बस्नुहोला, म तपाईँलाई भेट्न आउँदैछु। अब फुलमाला त लगाउन सकिँदैन, तैपनि मेरो मनले तपाईँलाई फुलमाला लगाइयो। म 1 किलो 2-4 किलो स्याउ बोकेर जान्छु,
तर भेट्न पाउनु भएन के हुन्छ फेरि पनि?
भेट्न पाउँछु, अब त अवश्य पनि पाउँछु, होइन भने विद्रोह हुन्छ।
कस्तो विद्रोह हुन्छ?
शालीन एउटा शान्तिपूर्ण प्रजातान्त्रिक।
मिडिया लगेर बवन्डर मचाउनुहुन्छ है।
होइन, मिडिया लगाएर किन बवन्डर मचाउनु, तपाईँहरू बाहिर बवन्डर गर्ने हुँदै हुनुहुन्छ नि। ल, thank you so much.
हस्, धन्यवाद पुण्य sir।